सुरुमा त अब यो भाँचिरहेको गाइस, अब यो भाँचेर त
यो पो भाँचिरहेको रहेछ नि, यो त पुरै यहाँ पनि एउटा पत्ता थपेर वेल्डिङ गर्दैछ। अनि यो हलोको भाग पुरै निकाल्ने अनि यसरी साइड लाउने, उतातिर साइड लाउने। सो हेलो नमस्ते, गुड मर्निङ, लासो फ्याफुल्ला टास दिले जोरले होइन। नमस्ते, मेरो अहिले बिहान बिहानबाटै भ्लग स्टार्ट हुँदैछ है। सो let's see, vlog हेर्दै गर्नु होला। So welcome back to my new vlog, new day new vlog. अनि आज चाहिँ म यता चट्ट लगाएर खेतमा जाँदैछु है गाइस। हाम्रो आन्टीहरूको अनि ठुलो मम्मीहरूको चाहिँ अहिले लगातार खेत जोत्दैछ क्या। अनि सो त्यही भएर चाहिँ बिहानै निस्किन खोजेको, बिहानै निस्किन उता ठुलो मम्मीहरूको चाहिँ आधी आधी बढी जोतिसकेको छ, 3 भागमा अब एक भाग पनि छैन, अब बाँझो जोतेर अनि दोहोऱ्याउनु पर्ने हुन्छ। अनि त्यही हो है, हाम्रो चाहिँ खेतहरू चाहिँ सबै जोतिसक्न लागिसकेको छ। ट्र्याक्टरको टुलहरू यता ठुलोमा तेल छ। अनि त्यही हो है, जाउँ है त। So let's see. So guys, म चाहिँ यता खेतमा आइपुगिसकेको छु। अनि अहिले चाहिँ लगभग 8 बजिसकेको छ, 8:15 जति बजिसकेको छ। सो 8 बजेको मौसम चाहिँ यस्तो यतातिर चाहिँ यस्तो छ। म चाहिँ अहिले भन्नुपर्दा बादलभन्दा नि माथि छ है। हाम्रो चाहिँ उता खोलामा चाहिँ प्रायः जाडो महिना चाहिँ त्यसरी नै मुसु लाग्छ क्या बादल। अनि अब तल जाउँ। अनि अब अहिले चाहिँ ठुलो मम्मीहरूको जोत्दैछ। ठुलो मम्मीहरू पनि माथिल्लो खन्डा र तल्लो खन्डामा, माथिल्लो खन्डाको सबै सकाएर पनि तल्लो खन्डामा जोत्दै थियो। अस्ति सकिसकेको थियो, अनि अस्ति सकिसक्ने थियो, के गर्नु, घरि के भाँचिन्छ घरि के भाँचिन्छ। ए हो एकचोटि त हलो भाँचियो, ए सरी हलो रे फाली भाँचिदिएर छेउ छेउको जोत्ने फाली, त्यसपछि आयो फेरि पनि अनि फाली भाँचेर त केही पनि हुँदैन भनेर ह्यान्डलको सपोर्टै भाँचिदियो। त्यसपछि वेल्डिङ सेल्डिङ गरेर जोतेर 2 बजीदेखि जोतेर तल्लो खण्ड चाहिँ अलिकति मात्र बाँकी छ। अनि अब त्यहाँ पनि दोहोऱ्याएर ह्यान्डल गरेर तोरी छर्ने कुरा गर्नुभएको छ आज। सो आज पनि म यही पाखामा हुन्छ दिनभरि, यतातिर यो माथितिर नि हाम्रो पनि अब तोरी छर्ने कुरा भइरह। सो त्यही हो है। मैले चाहिँ ठुलो मम्मीहरूको चाहिँ अस्ति उयो तल्लो गरादेखि यो जोतेकोसम्म देखेकोसम्म चाहिँ जोतेको थिएँ। अनि फेरि तल्लो खण्डमा पनि तल्लो खण्डमा जोत्न लाग्यो, त्यो माथिल्लो खण्डको अन्तिम पौडीमा त फाली नि भाँतिर अनि ह्यान्डल उतै माथितिर। म तपाईँहरूलाई देखाइहाल्छु के के भाँचेको। यहाँनिर आएर चाहिँ उयो छेउमा आइपुगेपछि चाहिँ जुत्लुक्क भाँच्दै फाली पनि। सो देखाउँछु है म तपाईँहरूलाई के के भाँचेको।
सुरुमा त अब यो भाँचिरहेको गाइस, अब यो भाँचेर त केही प्रब्लम भएन। यो र यसले यो अर्कोहरूले
यसको मेला तानिरहेको थियो, केही पनि बाँझो साँझो केही बसिरहेको थिएन। अनि पछि त फेरि यो पो भाँचिरहेको रहेछ नि, यो त पुरै छुटिरहेको रहेछ। अनि अहिले चाहिँ यो यहाँदेखि वेल्डिङ गरेर यहाँ पनि एउटा पत्ता थपेर वेल्डिङ गरिरहेछ। अनि यहाँ पनि पत्ता थपेको छ, तर यहाँ चाहिँ यो चाहिँ भाँचेको थिएन। अनि अब त्यो बनिसक्यो, चट्ट लगाएर स्टार्ट गर्छौँ। आज चाहिँ कति धेरै शीत झरेछ हौ, इस अब अब स्टार्ट गर्छु। अनि
स्टार्ट भयो ट्र्याक्टर।
गाइस होइन, अब ट्र्याक्टर चाहिँ स्टार्ट भइसक्यो। अनि अब एकैछिन चाहिँ अब यसलाई स्टार्ट गर्नुपर्छ, किनभने सबै ठाउँमा मोबिल दिनुपर्छ नि त। अनि त्यही भएर चाहिँ एकैछिन स्टार्ट गरौँ। अब ट्याक्क 8:30 बजेपछि चाहिँ जोड्न स्टार्ट गरौँ। अनि मेरो अन्दाजै 8:30 9 10 बजीसम्म चाहिँ यो चाहिँ सकिन्छ जस्तो लागिरहेको छ। तर यहाँ यो तल्लोबाट चाहिँ ठुलो छ, अब त्यही हो, हेर्नुपर्छ कति बजी सकिँदो रहेछ। हेर्दै गर्नुहोस्, म चाहिँ अब कति बजी सकाउँदो रहेछ है। त्यही हो, चट्ट लगाएर जोतौँ। सो गाइस है, अब 8, 8:30 हुन लागिसकेको छ। म चाहिँ चट्ट लगाएर जोत्न स्टार्ट गर्छु। यहाँ चाहिँ तोरी खाएर अनि तल्लो गराउनु भन्नु पनि हुन्छ। अनि तल्लो गराबाट चाहिँ माथितिर चाहिँ ठुलो मम्मी र ठुलो ठुलो बाउ के ठुलो आउँदै हुनुहुन्छ। अनि ट्र्याक्टर त्यतिकै हुन्छ अनि हामी त्यति गर्दाखेरि अनि त्यसपछि माथि उतार्नु चाहिँ साथी चाहिन्छ नि त, तल ओह्राल्न चाहिँ साथी चाहिँदैन। सो तल चाहिँ मैले।
होइन, अघि तपाईँहरूलाई चाहिँ मैले भनिसकेको भनेको थिएँ है, अब यहाँ ओह्राल्दाखेरि चाहिँ कसरी ओह्राल्दा हुन्छ भन्ने कुरा सिकाउँछु भन्ने कुरा गरेको थिएँ नि त। अनि पहिला सुरुमा चाहिँ यो होइन क्या, कतिपयले चाहिँ यो मात्र निकाल्छ, यो चाहिँ यो सँगै राख्छ नि त, यो पनि होइन, यो पुरै यो नट हुन्छ नि, यो अब के भन्छ अब पेच र क्लिप समथिङ के भन्छ है, अब यो निकाल्नु पर्छ सिधै। पहिला पहिला चाहिँ हामीले यो पनि यो चाहिँ पुरा माथि गऱ्यो, यो फाली चाहिँ यहाँ मुनतिर गरेर थोरै चाहिँ फाली निकाल्थ्यो, अनि एकदम अप्ठ्यारो थियो नि त ओह्राल्नलाई। अनि मलाई चाहिँ जतिसम्म बेस्ट लाग्छ होइन, यो सबै यो यति पुरै भएको क्या, यसरी क्या आयो यसरी टक्क राख्यो होइन। अनि यो क्या यो चाहिँ आरामले आउँछ है गाइस। यहाँ मुनि चाहिँ मैले त्यो क्लिप पनि हालेको छैन क्या, क्लिप हालेको भए चाहिँ त्यो क्लिपहरू निकाल्दा ओर्दा यो हराउने हुन्छ नि हुन्छ है। यो गग्लक्कै यति निकाल्ने, यो हलोको भाग पुरै निकाल्ने, अनि यसरी साइड लाउने, उतातिर साइड लाउने, अनि त्यसपछि पुरै एक्सिलेटर अलिकति बढाउने, अनि यसरी ठ्याक्क लगाएर एक गियरमा लाउने है। त्यो चाहिँ आरामले झर्ने, हेर्नु है त म कसरी झर्छु, चट्ट आसानीले हुन्छ क्या गाई चाहिँ। ल हेर्नु फेरि कति अग्लो रहेछ कहाँ, यसरी आरामले हुन्छ क्या। अनि चट्ट जाने, तल जाने, अनि तल गएर के गर्नु, अब यस्तो जाने, अनि अलिकति बिस्तारै बढाउने, त्यसपछि अब यसरी पहिलाको ठाउँमा एट्याच गर्ने, राखिदिने होइन, यस्तो छ। ल यसले होइन त हाम्रो सक्यो। निकाल्दा पनि सेम हो, निकाल्दा पनि ढिलो बनाउँछ है, तर धेरै बनाउँछ।
सो फाइनली गाइज मैले चाहिँ ठ्याक्क टाइम अर्कलेको टाइममा चाहिँ सकिसकेको छ। यो चाहिँ अब 8:30 9 10 भनेपछि 2.5 घन्टा लाग्यो क्या हो, 9 10 2.5 घन्टा लाग्यो भने त गाइज 8:30 बजीदेखि ठ्याक्क 10 बजीसम्म जोत्दा कति 2.5 घन्टा होइन। अनि त्यो ठ्याक्क जोती त सक्यो, फेरि पनि यार गाइज भाँच्यो, टक्लक्कै गयो। यस्तो बबाल खतरा वेल्डिङ गरेर ल्याएको थियो, फेरि पनि भाँचिदिरहेको फाली। यहाँको फ्याक्ल्याक कतिचोटि भाँच्या हो यो फाली त। अब त यहाँ त म पुरानो फाली हालिदिन्छु, मसँग घरमा गएको यहाँको फाली हो कि गाइज। इस चट्ट लाएर यस्तो थियो, यो फाली चाहिँ कति भाँच्छ कि यार। सो फाइनली सकिसकेको छ। अब त यो फाली भाँचेर पनि केही म्याटर गर्दैन, केही त्यो हुँदैन, असर पर्दैन यसलाई। अब एकचोटि यहाँनिर तोरीहरू छरेर ह्यान्डल गरेर चाहिँ दोहोऱ्याउने मात्र हो, त्यसको लागि चाहिँ यो फालीले केही काम गर्दैन, किनकि अब यो ठ्याक्क बाहिर हान्छ नि त, बाहिर हान्ने पनि यसको मुनिपट्टिको चाहिँ बाहिरी छ क्या। केही खुसी कुरा चाहिँ यो हो, यी यसको चाहिँ दुइटा बाहिरी छ नि त, अनि त्यही भएर चाहिँ सजिलो भयो। अब त बाहिरी नभएको भए त यहाँनिर बाँझै बस्छ एक साइड। अहिले चाहिँ ठिकै छ यसको काम, मतलब यसको काम चाहिँ यसले पनि गर्छ। सो त्यही हो, अब सकिसक्यो। ठुलो मम्मीहरू पनि कोही पनि आउनु भएन, 10 बजिसक्यो। अब त्यही हो, अब एकचोटि चट्ट लगाएर सफा गरिसकेर राखौँ, अनि त्यसपछि ठुलो मम्मीहरू आइसकेपछि चाहिँ फेरि अब तोरीहरू सब छरेर चाहिँ उयो गर्नुपर्ने हुन्छ। सो गाइज है, अब तपाईँहरूले कतिपयले चाहिँ नलेज छ छैन है, यो चाहिँ के कारणले आउँछ यहाँनिर। ल यहाँनिर अझै नि बुलबुला बुलबुला छ हौ, मोबिल आइरहेको यहाँनिर फिल्टरबाट मुनि के, फिल्टरको मुनि चाहिँ मोबिल आइरहेको छ कि। यहाँबाट चढ माथि चढेर यहाँबाट अलिअलि धुवा पनि फालिरहेको छ, यहाँबाट फाल्नुपर्ने धुवा यहाँबाट फालिरहेको, के को कारणले हो? सो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्न नभुल्नु होला है त, कमेन्ट गरिदिनु होला है। सो त्यही हो, let's see योहरू चिटिक्क पारौँ है त। सो फाइनली त क्लिन भइसक्यो चट्ट लाएर चाहिँ कहाँबाट अट्क्यो त, यता चाहिँ क्लिन भइसक्यो चट्ट लाएर। अब कुरी बस्ने ठुलो मम्मीहरूलाई कतिखेर आउनुहुन्छ, अब खानाहरू एकैचोटि ल्याउनुहुन्छ कि के गर्नुहुन्छ, अब त्यही त हो नि, कुरी बसौँ है त। सो गाइस होइन, यता भाउजूहरू ठुलो बाउहरू सबैजना आएर चाहिँ यता तिर चाहिँ यहाँदेखि त यहाँ मलुवा उता तोरीहरू पनि छरिसकेको छ। यो चाहिँ उता तोरी छर्दै हो नि त, अब
स्टार्ट गरिसक्यो है यतातिर। सो गाइस है, अघि तपाईँहरूलाई चाहिँ मैले यो काँला ओह्राल्न मात्र सिकाएन होइन, अब उकाल्न पनि सिकाउँछ। यत्रो काँला यो लगभग लगभग म जति जति पुग्यो काँला छ है। अब यो काँला म एक्लैले उकालेर हो, त्यो चाहिँ यो यतातिर सबै चाहिँ एक्लैले उकाले हो। त्यो चाहिँ हल्का अलिकति उक्लिन्छ होला सायद है, तर यसलाई पनि उकाल्छ है एक्लैले। हेर्नु होला कसरी उकाल्छ, त्यही हो, सेम है। है हो, यसरी नै अब यत्रो काँडा पनि एक्लै उकालिन्छ। यस्तै हो, यसरी नै उकाल्नु होला है। अझै बुझेन भने चाहिँ कमेन्ट गर्नु, अझै पनि म डिटेलली चाहिँ सिकाउनेवाला छु। So let's see.
So guys, चोट लाएर यतातिर चाहिँ अहिले सकाइसकेको छ है। यतातिर सब तोरीसोरी नै हालिसक्यो अनि डढाइ पनि सकेको छ। अब 2-3 घर मात्र बाँकी छ, अब मासतिर जानुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोस्।
ऊ माथि अब सो फाइनली गाइस होइन, सबै प्रकारको मैले चाहिँ समेटेर पनि यता सामानहरू सबै लोड गरिसक्यो है। मैले चाहिँ अघि भिडियो बनाउनु बिर्सेछ, अहिले आएर बनाउँदैछु दुई बाटोमा। त्यही हो, अब यसरी यसरी थिच्नुपर्छ, फेरि अहिले भिडियो बनाउनु मिल्दैन।